सो हेलो एभ्रिवान, एनइबी क्लास 11को कम्प्युटर साइन्समा हामी युनिट 8को लास्ट टपिकमा छौँ, आइसिटी पोलिसी इन नेपाल, जसमा आइसिटी भनेको हामीलाई थाहा छ, Information and Communication Technology। Then policy भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भने पोलिसी भनेको framework or set of guidelines हो भनेर हामीले बुझ्नु पऱ्यो। पोलिसी भन्ने बित्तिकै पोलिसी भनेको एउटा डकुमेन्ट हो, पोलिसी भनेको एउटा फ्रेमवर्क हो, सेट अफ गाइडलाइन्स हो that contains various components like aims and objectives, strategies, then action to be taken। त्यो कुन वेमा मेन्सन गरिएको छ त्यसमा भन्ने हुन्छ। अब हामीले आइसिटी पोलिसी भन्ने बित्तिकै के बुझ्नु पर्यो भने पोलिसी भनेको फ्रेमवर्क अर गाइडलाइन्स हो भने आइसिटी पोलिसी भनेको framework or guidelines that govern the use, development and regulation of ICT। अब त्यो आइसिटी पोलिसी भनेको that might be developed by government or any organization। So यदि अर्गनाइजेसनले डेभलप गरेको हो भने to govern the use, development and regulation of ICT within that specific organization हुन सक्यो, गभर्मेन्टले हो भने विथिन that government हुन सक्यो। So policy outlines objectives and aims and objectives, strategies and actions to be taken। ICT policy किन भन्ने हो भने चाहिँ to promote growth and use of ICT in various sectors such as education, health, e-commerce etcetera भनेर हामीले बुझ्नु पर्यो। So point wise why ICT policy भनेर हामीले भन्ने हो भने इकोनोमिक ग्रोथको लागि, सोसियल इन्क्लुजनको लागि, इ गभर्नेन्सको लागि, एजुकेसन एन्ड स्किल डेभलपमेन्टको लागि, इनोभेसन एन्ड एन्टरप्रेनरसिपको लागि एन्ड सस्टेनेबल डेभलपमेन्टको लागि। भनेको कुनै एउटा स्पेसिफिक एरियामा मात्र नभएर गभर्मेन्टभित्र भएका इच एन्ड एभ्री एरियाहरू जुन हुन्छ, health, e-commerce, education and governmental सर्भिसेसहरू, each and every एरियामा आइसिटी टुल्सलाई इन्टिग्रेट गराउने कसरी भन्ने कुराहरू आइसिटी पोलिसीमा मेन्सन गरिन्छ। र नेपालको कन्टेक्स्टमा इभोल्युसन अफ IT policy हामीले हेर्ने हो भने नेसनल कम्युनिकेसन पोलिसी, टेलिकम्युनिकेसन एक्टहरू भनेर डिजाइन भएको छ 1992 एडीतिर नै। त्यहाँदेखि गएर IT policy भनेरै पनि 2000 एडीमा प्रिपेयर भएको छ, 2057 बिएसमा। Then electronic transaction act हामीले अलरेडी हेरिसक्यौँ प्रिभियस ट्युटोरियलमा, 2006मा अथवा 2063 बिएसमा प्रिपेयर भएको भनेर। Then गएर नेसनल आइसिटी पोलिसी छ, Digital Nepal Framework 2019 AD छ। यस्तो धेरै पोलिसी डकुमेन्टहरू, एक्टहरू, फ्रेमवर्कहरू प्रिपेयर भइसकेको छ। तर हाम्रो सिलेबसमा पनि स्पेसिफिक भएर आइसिटी पोलिसी भनेको भएर हामी के हेरौँ, नेसनल आइसिटी पोलिसी जुन छ यसमा के मेन्सन गरिएको छ त भनेर हेरौँ। मैले जसरी प्रिभियस लेक्चर जुन हाम्रो साइबर ल थियो, साइबर लमा जस्तै यो पनि एउटा डकुमेन्ट हो। डकुमेन्ट एकदमै लेन्दी छ। त्यसलाई आफूले क्लियरली बुझ्नको लागि म हजुरहरूलाई त्यो डकुमेन्ट एकपटक सर हेर्न र आफ्नो वेमा कुनै की पोइन्टहरू नोट डाउन गर्न रिक्वेस्ट गर्छु। र इफ कसैलाई त्यो कुरा एकदमै सक्दिनँ नै जस्तो लाग्छ भने उहाँहरूको लागि त अभियसली मैले एकदम केही की पोइन्टहरू त्यसबाट एक्सट्र्याक्ट गरेर यहाँ मेन्सन गरिदिएको नै छु। तर अलिक डकुमेन्टहरूमा पढ्न खोज्ने जो हुनुहुन्छ उहाँहरूको लागि भने, अलिक डेप्थमा बुझ्न खोज्नेहरूको लागि भने डकुमेन्ट कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, म लिङ्क डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु। फर्स्टमा म यो डकुमेन्ट सर देखाउँछु हजुरहरूलाई। National Information and Communication Technology Policy भनेर छ, 2015। टेबल अफ कन्टेन्टहरू भनेको यसमा के कुराहरू मेन्सन गरिएको छ, यो पोलिसी डकुमेन्ट किन प्रिपेयर भयो, कि इस्यु एन्ड च्यालेन्जहरू केलाई एड्रेस गरेको छ, यसको गोल के हो, पोलिसीहरू के के छ यसमा। Then गएर यसको भिजन, मिसन, टार्गेट, स्ट्राटेजिजहरू, स्ट्राटेजिज भनेकै एक्सन टु बी टेकन है। पोलिसीमा के के हुन्छ कन्टेन्टहरू भनेर हामीले मेन्सन गर्नु पऱ्यो भने हामीले यो सबै कुराहरू policy document contains various parts like goals, vision, mission, targets, स्ट्राटेजिजहरू भनेर मेन्सन गर्न सकिन्छ। त्यहाँनिर डकुमेन्ट 33 पेजको डकुमेन्ट छ। आफ्नो फ्री टाइममा यहाँहरूले हेर्न सक्नुहुन्छ। तर अहिले मैले यसबाट केही की पोइन्टहरू, यसमा के मेन्सन गरिएको छ भन्ने कुरा। National ICT policy aims to promote the development and use of ICT to drive economic growth and improve quality of life। हामीले why ICT policy भन्ने कुरा मेन्सन गरिसक्यौँ। एन्ड यसमा के अब्जेक्टिभहरू भनेको all over the country ICT infrastructure and internet कनेक्टिभिटीलाई expand गराउने। अब यो मेन्सन त गरियो। यस्तै हो आइसिटी पोलिसी। जति पनि पोलिसीहरू हुन्छ, जति पनि लहरू हुन्छ, त्यो लहरूमा मेन्सन गरेको कुराहरू स्ट्रिक्टली एभ्री एरियामा इम्प्लिमेन्ट भएको भने हामीले पाउँदैनौँ। लाइक यही जुन फर्स्ट पोइन्ट छ, सिटी एरियाहरू अथवा जुन नियर टु सिटीहरू छ, त्यस्तो एरियाहरू, इकोनोमिकल्ली फिजिबल एरियाहरू, जहाँ रिच आउट गर्न सजिलो छ, त्यो एरियाहरूमा भने एक्सपान्ड भइसकेको छ धेरै अमाउन्टमा। तर जुन पनि जोग्राफिकल्ली डिसएडभान्टेज एरियाहरू छ, त्यो एरियामा भने अझै पनि ICT infrastructure and internet connectivity राम्रोसँग डेभलप हुन सकेको छैन। And promoting e-governance and digital services भनेको गभर्मेन्ट सर्भिसहरू जति पनि छ, त्यो सर्भिसहरू अनलाइन गराउने। हामीले इक्जाम्पलको लागि जुन ड्राइभिङ लाइसेन्सको फर्म हामीले फिलअप गर्न सकिन्छ, त्यसलाई एउटा इक्जाम्पल लिन सकिन्छ। अरू आजकल जति पनि डकुमेन्टहरू हुन्छ, जति पनि रेकर्डहरू हुन्छ, त्यो सबै केमा भइरहेको हुन्छ? अनलाइन बेस्ड भइरहेको हुन्छ गभर्मेन्टल अफिसहरूमा पनि। So promoting e-governance and digital services भयो। Developing ICT skills and human resources। अब एभ्री एरियामा आइसिटीलाई इन्टिग्रेट गराउँदै गर्दाखेरि के हुनु पर्यो? जति पनि ह्युमनहरू त्यो एरियामा इन्भल्भ हुन्छन्, उनीहरूलाई आइसिटी टुलहरू युज गर्न स्किल चाहियो। त्यो स्किल बिल्ड गर्नको लागि उनीहरूलाई ट्रेन गर्न पर्यो र ट्रेन गर्नको लागि पनि के चाहियो फेरि? ह्युमन रिसोर्स चाहियो उनीहरूलाई ट्रेन गर्ने। So ICT skill and human resource develop गर्ने, innovation and entrepreneurship in ICT sector हुने भयो। And cyber security and data प्रोटेक्सनको कुरा आइहाल्छ। जति हाई अमाउन्टमा हामी डिजिटल टेक्नोलोजी युज गर्दै जान्छौँ, आइसिटी टुल्सहरू युज गर्दै जान्छौँ, त्यो गराउँदै गर्दाखेरि त्यो युज गर्ने युजरहरूको सेक्युरिटी, उनीहरूको डेटा प्रोटेक्सन पनि के गर्नु पर्यो? त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। So ensuring cyber security and data protection पनि एउटा की अब्जेक्टिभ भयो। And bridging the digital divide and promoting inclusive access to technology भनेको टेक्नोलोजी सबैले एक्सेस गर्न सक्नु पर्यो। इकोनोमिकल्ली हाई ब्याकग्राउन्डकोले मात्रै होइन कि इकोनोमिकल्ली जो डिसएडभान्टेज हुन्छ, उनीहरूको लागि पनि कुनै वे हुनु पर्यो टेक्नोलोजी एक्सेस गर्नको लागि। सबैले घरमा ल्यापटप किन्न, इन्टरनेट जोड्न त नसक्ने पनि हुन्छ नि। So the policy is periodically updated to align with technological advancement and national development goals भनेको जति पनि टेक्नोलोजिकल एडभान्समेन्टहरू भइरहेको हुन्छ, जति पनि ग्रो भइरहेको हुन्छ, त्यही ग्रोथको बेसमा जुन यो पोलिसी छ, पोलिसीलाई पनि के गर्दै जानुपर्ने हुन्छ? मोडिफाई गर्दै जानुपर्ने हुन्छ। जति अगाडिको पोलिसीहरू बनाएर इम्प्लिमेन्ट गर्दाखेरि देखिएको च्यालेन्जहरू हुन्छ, इस्युहरू हुन्छ, त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै आइसिटी पोलिसी डकुमेन्ट प्रिपेयर गरियो र फेरि फर्दर यसमा के भइरहेको हुन्छ? अपडेट भइरहेको हुन्छ। सो फर्दर मैले यही कुराहरूलाई फेरि अलिक डिटेलमा पनि पोइन्ट आउट गरिदिएको छु। जति पनि IT policy हुन्छ, त्यो IT पोलिसीको मेन भिजन भनेको के हुन्छ? डिजिटल नेपाल हुन्छ। सो आइसिटी पोलिसी 2015को पनि मेन भिजन भनेको डिजिटल नेपाल, नेपाललाई डिजिटल नेपाल बनाउनु हो। Then अरू पोइन्टहरू भनेको जसले गएर त्यो डकुमेन्ट हेर्नुहुन्न, उहाँहरूको लागि नोट डाउन गर्नको लागि हो। जसले डकुमेन्ट हेर्नुहुन्छ, उहाँहरूले आफै डकुमेन्ट हेरेर आफ्नो वेमा नोट डाउन गर्न सक्नुहुन्छ, के मेन्सन गरिएको छ, के पोइन्टहरू आइसिटी पोलिसीमा भनेर। र अरू मैले जति पनि पोलिसीहरू भने अगाडि सुरुमा इभोल्युसनको बारेमा भन्दाखेरि, लाइक नेसनल कम्युनिकेसन पोलिसी अथवा Telecommunication Act, IT policy, Electronic Transaction Act, Digital Nepal Framework, त्यो सबै डकुमेन्टहरू पनि हेर्न मन लाग्छ भने सर्च गरेर गुगलमा फाइन्ड आउट गर्न सक्नुहुन्छ, then हेर्न सक्नुहुन्छ। सो यो सँगै हामीले युनिट 8 पनि फिनिस गऱ्यौँ। If there is any confusion, then please let me know in the comment box. So thank you for watching this video.